समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गरिने कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। यो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौँ। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्त्याएका अतिथिलाई तपाईँ 5541904 मा टेलिफोन सम्पर्क गरी आफ्नो प्रश्न टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरान नै आइसकेको छ भने त्यस्ता खालका प्रश्न नटिपाएर हामीलाई सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ फागुन 7 गते अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले मानवअधिकार वर्ष पुस्तक 2021 सार्वजनिक गर्यो। त्यो भनेको चाहिँ सन् 2020 भित्र भएका मानवअधिकार उल्लङ्घनका घटनादेखि लिएर समग्र मुलुकको मानवअधिकारको अवस्था कस्तो रहेको छ र यसभन्दा अगाडि जुन खालको प्रतिबद्धता चाहिँ सरकारले जाहेर गरेको थियो, व्यक्त गरेको थियो मानवअधिकारका क्षेत्रमा, ती प्रतिबद्धताहरूप्रतिको जवाफदेहिता कस्तो रह्यो भन्ने बारेमा पनि एक खालको यो साङ्गो पाङ्गो अवस्था नेपालको मानवअधिकारको अवस्थाको बारेमा चाहिँ किताबमा समेटेर वर्ष पुस्तक सार्वजनिक गर्ने गरेको छ। हुन त 29 वर्ष भइसक्यो इन्सेकले यो खालको काम गर्न लागेको। नेपालमा अहिले पछिल्लो समय जुन खालको अब अभिव्यक्ति तथा प्रेस स्वतन्त्रताका घटनाहरूमाथि चाहिँ सङ्कुचन हुने खालका र गएको वर्ष सन् 2020 कै कुराकानी गर्ने हो भने झन् झनै कोभिड कालमा लकडाउन, त्यसपछि निषेधाज्ञा लगायतका ती घटना त्यस्ता चाहिँ समयमा चाहिँ अझ बढी मानवअधिकार उल्लङ्घनका घटनाहरू भएका थिए भनेर समाचारहरू आएका थियो। इन्सेकले के पायो त, यो घटनाहरू त्यस्ता भएका थिए कि थिएनन् भन्ने बारेमा आज हामी कुराकानी गर्छौँ। समग्रमा नेपालको मानवअधिकार स्थिति कस्तो छ भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका कार्यकारी निर्देशक विजयराज गौतम। विजयजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद पवनजी।
सबैभन्दा पहिला अब यो तपाईँहरूको त यो 29 वर्ष भयो नि होइन, यो मानवअधिकार वर्ष पुस्तक निकाल्न थालेको।
हजुर,
यो 29 वर्षको पहिला चाहिँ कुराकानी गरौँ, त्यसपछि यहाँहरूले गत वर्ष दिनुभएको जो प्रतिबद्धता चाहिँ प्रतिको सरकारको जवाफदिहिता कस्तो रह्यो भन्ने बारेमा कुराकानी गरौँला। कस्तो छ यहाँहरूको अनुभव? यो तपाईँहरूले उठान गर्नुभएका राजनीतिक सवालहरू पनि छन्, सामाजिक सवालहरूलाई पनि यसो पछाडि फर्केर हेर्दाखेरि के पाउनुहुन्छ विजय?
हजुर। अब इन्सेकले यहाँले अघि सुरुमा नै भन्नुभएको 29 वर्षदेखि हामीले मानवाधिकारको नेपालको खास गरेर सिचुएसन समग्र मूल्याङ्कन गर्दै आएका छौँ। यो वर्ष गत फागुन 7 गते हामीले प्रकाशन गरेको मानवाधिकार वर्ष पुस्तकमा पनि हामीले त्यो 29 वर्षको एक खालको सामाजिक यसले उठान गरेको राजनीतिक र सामाजिक सवालहरूको सीमावलोकन गरेका थियौँ। जस्तो सन् 1992 देखि 2020 सम्म आइपुग्दाखेरि हामीले इन्सेकले थुप्रै कुराहरूमा चाहिँ नि यो मानवाधिकार क्षेत्रसँग सम्बन्धित कुराहरूलाई चाहिँ हामीले उठाएका छौँ। जस्तो अब सशस्त्र सङ्घर्ष जुन नेपालमा सुरु भयो सन् 1996देखि 2006सम्मको 10 वर्षको त्यो काललाई देखि लिएर हामीले प्रजातान्त्रिक अभ्यास भएको 1992देखि 96सम्मको अब राजनीतिमा अपराधीकरणको कुराहरू थिए भने त्यसै गरेर हामीले निर्वाचनको कुराहरूलाई पनि थुप्रै थुप्रै अङ्कहरूमा उठाएका थियौँ। र खास गरेर माओवादी सशस्त्र सङ्घर्षको पिरियडमा हामीले हिंसात्मक द्वन्द्वका कुराहरूलाई चाहिँ धेरै उठान गरेका थियौँ। त्यसपछि विस्तृत शान्ति सम्झौता भइसकेपछि जस्तो खास गरेर 2006मा नेपालमा जुन विस्तृत शान्ति सम्झौता भयो, त्यसपछिका वर्षहरूमा पनि नेपालका सङ्क्रमणकालीन न्यायका कुराहरूलाई, त्यसै गरेर शान्ति सम्झौतामा व्यक्त गरिएका कुराहरूलाई कसरी हामीले चाहिँ नि मानवाधिकारको क्षेत्रमा कसरी अङ्गीकार गरेका छौँ, दण्डनिन्दाको संस्कृति कस्तो छ, यस्ता कुराहरूलाई चाहिँ हामीले थुप्रै अङ्कहरूमा उठाएका थियौँ। त्यसपछि अब संविधान सभाको निर्वाचन भइसकेपछि दुई पटक संविधान सभाको निर्वाचन भयो, त्यो अङ्कहरू पनि हामीले उठाएका थियौँ। र हामीले समग्रमा खास गरेर अब यो अहिले 2020सम्म आइपुग्दाखेरि अघि यहाँले भन्नुभएको 2020मा चाहिँ हामीले नेपालले अब नेपाल यो खास गरेर साउथ एसियामा मानवाधिकारको मूल्य मान्यताप्रति र अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूप्रति प्रतिबद्ध विभिन्न अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरूको चाहिँ नि त्यसमा प्रतिबद्धता व्यक्त गर्ने, त्यसको सिग्नेटरी गर्ने, विभिन्न सन्धि अभिसन्धिहरू सिग्नेटरी गर्ने साउथ एसियाको धेरै मानवाधिकार मैत्री उसमा अगाडि पर्छ। त्यो हुँदाखेरि पनि अब त्यसका प्रतिबद्धताहरूप्रतिको चाहिँ नि क्वेसन हामीले गर्दै आएका छौँ र यो अङ्कमा चाहिँ 2020 को अङ्कमा हामीले यो कुरालाई पनि उठाएका छौँ।
हजुर हजुर।
समग्र तपाईँले अघि 29 वर्षको कुरा गर्दाखेरि अब हामीले मानवाधिकारको एउटा पहरेदारको रूपमा इन्सेकले सधैँ यो काम गर्दै आएको छ। हजुर
यो अब अहिले पछिल्लो समय जुन कोभिड कालकै बारेमा कुराकानी गरौँ न, अलिक बढी मुख्य गरी चाहिँ उठेका विषय भनेको चाहिँ भारतबाट फर्किएका र सुदूरपश्चिमका नागरिकहरूको आर्थिक सामाजिक अवस्था, उनीहरूको रोजगारीको चाहिँ प्रत्याभूति पनि हुन नसकेको र ग्यारेन्टी पनि गर्न नसकेको अवस्था एउटा रह्यो भने, अर्को चाहिँ नि यो बिचमा लैङ्गिक हिंसा, त्यसमाथि पनि यो घरेलु हिंसा चाहिँ अलिक बढी बढ्यो भन्ने खालका पनि समाचारहरू आएका थिए होइन।
हजुर हजुर।
यहाँहरूले के पाउनुभयो त्यसमा?
अब इन्सेकको 2020 को तथ्य तथ्याङ्कको कुरा गर्नु पर्दाखेरि राज्य तथा अन्य पक्षबाट हुने खास गरेर मानवाधिकार उल्लङ्घन र ज्यादतीको घटनामा चाहिँ हामीले तुलनात्मक रूपमा हेर्दाखेरि 2019 को तुलनामा 2020 मा चाहिँ घटनाहरूमा चाहिँ कमी आएको छ। मानवाधिकार उल्लङ्घनका घटनाहरूको कुरा गर्दैछु म, होइन। यो भनेको चाहिँ के भन्दाखेरि यो खास गरेर झन्डै 6 महिनाभन्दा बढी समय हामीले यो लकडाउन भयो, कतै निषेधाज्ञा भयो, त्यो कारणले पनि यो मानवाधिकार उल्लङ्घनका घटनाहरू चाहिँ तपाईँको प्रहरी समक्ष नै नपुगेका र हाम्रै प्रतिनिधि साथीहरूले पनि त्यो घटनाहरूलाई चाहिँ नि थलोमै गएर लिन सक्ने वातावरण नभएको कारणले पनि त्यो घटनाहरू कतिपय अभिलेखित नभएका कुराहरू हामीले यसमा गरेका छौँ। जहाँसम्म कोभिडको कुरा छ, कोभिडको समयमा राज्यबाट जसरी अब चाहिँ नि लकडाउनकै पिरियडमा पनि जस्तो खास गरेर भारतबाट जति व्यक्तिहरू आएका थिए ती व्यक्तिहरूको चाहिँ नि उचित व्यवस्थापन गर्न नसक्दाखेरि त्यसले निम्त्याएका अप्ठ्याराहरू, आफ्नै परिवारको बिचमा पनि भेट्न नसकिने कुराहरू त यो धेरै आएका छन्। र यो घटनाहरूमा त हामीले अब पहिलो कुरो त भारत र नेपालको बिचको खुला सीमाको कारणले कति सङ्ख्यामा नेपालीहरू आए भन्ने तथ्य तथ्याङ्क ठ्याक्कै न उताबाट छ न यता हाम्रो आधिकारिक व्यक्तिहरूबाट पनि हामीले त्यति चाहिँ गर्न सकेका छैनौँ। तर धेरै सङ्ख्यामा ती व्यक्तिहरूले चाहिँ नि खास गरेर अप्ठ्यारो महसुस गरेका घटनाहरू चाहिँ नि हाम्रो यस वर्ष पुस्तकमा छन्। त्यसै गरेर यो खास गरेर यो पिरियडमा महिला हिंसा, बालबालिकाका हिंसाका घटनाहरू चाहिँ नि सबभन्दा धेरै घटेको हामीले पाएका छौँ। जस्तो 2020 मा राज्य तथा अन्य पक्षबाट हाम्रो टोटल तपाईँको घटना भनेको 5543 वटा घटनाहरू हामीले यसमा अभिलेखीकरण गरेका छौँ, जसमध्ये महिला पीडितको सङ्ख्या त झन्डै 2605 छ। त्यसै गरेर बालबालिकाको 1400 भन्दा बढी छ। यो भनेको मोर देन 60% घटनाहरू त महिला तथा बालबालिकासँग सम्बन्धित छन्। त्यसले चाहिँ अब महिलाको कुराहरू गर्दाखेरि थुप्रै यो घटनाहरू छन्। अब जस्तो परिवार दाइजो नल्याएको आरोपमा कुटिनेदेखि लिएर दुर्व्यवहार हुनु परेका, खास गरेर बालबालिकाको कुरा गर्दा चाहिँ नि यो बलात्कारका घटनाहरू, बालिकामाथि हुने बलात्कारका घटनाहरू धेरै बढेका छन्। यसले चाहिँ नि समग्र मानवाधिकारको अवस्था त अहिले पनि भयावह नै देखाउँछ।
जस्तो यहाँहरूले अब हरेक सातैवटा प्रदेशको चाहिँ प्रदेशगत रिपोर्टहरू पनि दिनुभएको छ, मानवाधिकार अवस्था ती प्रदेशहरूमा कस्तो छन् भन्ने बारेमा चाहिँ नि।
हजुर, हो
अझै पनि यो अहिले पनि जस्तो बोक्सीको बारे यो जुन कुप्रथा रहेको छ, त्यस्तो महिला विरुद्ध हुने हिंसाको निरन्तरता अहिले यो समयमा पनि चाहिँ भइरहनु र तपाईँहरूले पनि त्यसमा लेख्नु पनि भएको छ। तपाईँहरूको किताबको परिच्छेद, तेस्रो परिच्छेदकोमा आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारमा त्यो उल्लेख पनि गर्नुभएको छ।
हो हो हजुर।
यसले हाम्रो समाज चाहिँ हुन्छ नि मानवाधिकारप्रति अब कस्तो खालको चाहिँ भावना विकास भइरहेको छ। अब आफ्नो अधिकार चाहिँ उपभोग गर्न पाउनुपर्छ भनेर हामी माग चाहिँ गर्ने, तर अरूको अधिकारको सम्मान नगर्ने हुनु यो बोक्सी प्रथा भने त अहिलेसम्म पनि त्यो चाहिँ जिउका त्यौँ हुनुलाई यसलाई कसरी हेर्न मिल्छ विजयजीलाई?
अब हेर्नुहोस् है, अब यो बोक्सीको आरोपमा महिलाहरूमाथि हुने हिंसाहरूको कुरा त अब यो त अहिलेको समाजमा यो पिरियडमा जुन हामी बसेर यसरी कुरा गर्दैछौँ, यो त यो यस्तो जघन्य एक खालको अपराधै भन्छु म यसलाई त।
जस्तो एउटा कुरा त्यो भयो। अब जस्तो अर्को पनि विषय के छ भन्नला भने आफूले भनेको मानिससँग बिहा नगर्ने, नगरेको वा गरेको दुइटै कुरा अन्तर्जातीय प्रेम सम्बन्धका कुराहरू छन् होइन। त्यसै गरेर आफ्नो इज्जत बचाउने नाममा चाहिँ महिला छोरीको हत्या जुन अनर किलिङ भनिन्छ नि, त्यो पनि यस वर्ष अभिलेखीकरण भएको छ। र जहाँसम्म बोक्सीको कुरा छ, बोक्सीको नाममा महिलामाथि गरिने हिंसाका घटनामा चाहिँ त्यो हिंसा चाहिँ हुन्छ, तर त्यो प्रहरी समक्ष पुग्दाखेरि त्यो मेलमिलाप गर्ने र यस्तो कार्यमा हामीले यसपटकको वर्ष पुस्तकमा उठाएका पनि छौँ। निर्वाचित जनप्रतिनिधि समेतको संलग्नता भएका घटनाहरू पनि अभिलेखमा छन्। त्यस्तो उदाहरणले त के देखियो भन्दाखेरि मानव अधिकारभित्र पनि महिला अधिकारको स्थिति त अझै दयनीय अवस्थामा रहेको छ। अब हाम्रै संविधानमा जातीय छुवाछुत र विभेदलाई अन्त्य गर्ने सुनिश्चितता छ। यस वर्ष चाहिँ यस्ता घटनाहरूले चाहिँ नि गम्भीर प्रकृतिको खास गरेर घटनाले राज्यको तर्फबाट थप कार्यक्रम पनि अझै अझै ल्याउनु पर्ने चाहिँ हामीले यस्ता घटनाहरूको लागि चाहिँ नि महसुस गरेका छौँ। र म एउटा यही तथ्याङ्ककै कुरा गर्दाखेरि 5543वटा जुन तथ्याङ्कमा सबभन्दा बढी मानवाधिकारको चाहिँ हनन भएको प्रदेश भनेको लुम्बिनी हो। लुम्बिनी प्रदेशको प्रदेशबाट बढी भएको छ यो तथ्याङ्कमध्ये। त्यसपछि बागमती प्रदेश, त्यसपछि प्रदेश 1 आउँछन् होइन। यी प्रदेशहरूमा चाहिँ यस्ता घटनाहरू बढी देखिएका छन्।
अब यो मानवाधिकार उल्लङ्घनका घटनाहरूमा जुन चाहिँ अब हुन्छ नि राज्यको अथवा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको पनि जुन खालको अब चाहिँ भूमिका हुनुपर्ने हो, यसमा चाहिँ राज्य र मानवाधिकारको अवस्था के पाउनु भएको छ? हुन त यहाँहरूले त्यो परिच्छेद 2 मा त्यसबारेमा लेख्नु पनि भएको छ होइन। अब अदालतले त्यस विभिन्न खालका आदेशहरू पनि दिइसकेको त्यसका यो गर्नु भनेर, तैपनि हाम्रा चाहिँ कार्यपालिका र व्यवस्थापिकाले त्यो अनुसार गर्न नसकेको अवस्था हो कि के हो खासमा विजयजी?
अब हामीले सबै खास गरेर कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको यो कुराहरूलाई चाहिँ हामीले विहङ्गम दृष्टिले चाहिँ यसलाई हेरेका छौँ। अब हुन त कार्यपालिकाको कुरा गर्दाखेरि अब सत्तारूढ दलभित्रको वाद विवादले कतिपय निर्णयहरू कार्यान्वयन हुन सकेका छैनन्। त्यसै गरेर बजेट अधिवेशनकै रूपमा चिनिएको सङ्घीय संसदको नि अधिवेशन अन्त्य भयो। त्यसमा जति कुराहरू चाहिँ नि खास गरेर छलफल हुनुपर्ने थियो ती कुराहरूले चाहिँ नि छलफल हुन पाएनन्। त्यसै गरेर अर्को भनेको चाहिँ नि तपाईँको अघि सुरुमा तपाईँले उठाउनु भएको थियो जस्तो अभिव्यक्ति स्वतन्त्रताका कुराहरू होइन, यो जस्तो मिडिया काउन्सिलकै कुराहरू र मानव अधिकारसँग प्रत्यक्ष सरोकार राख्ने अन्य विधेयकले पनि खास त्यसमा छलफल हुन नि पाएनन्। अब एउटा चाहिँ हाम्रो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाभित्रको जुन त्यो एक खालको समन्वय र एक खालको चाहिँ नि यो लोकतान्त्रिक अभ्यास हुनुपर्ने हो, त्यसमा चाहिँ केही कमी आएको छ होइन। र अर्को कुरो चाहिँ नि मैले यहाँ खास गरेर तपाईँलाई भन्नुपर्ने, उठाउनु पर्ने कुरा भनेको चाहिँ हाम्रो मानवाधिकारको कुरा गर्दाखेरि हामीले जहिले पनि राष्ट्रिय मानवाधिकार आयोग एउटा संवैधानिक निकाय हो, उसले चाहिँ नि जति पनि अब सिफारिसहरू गर्छ, यो मानवाधिकार उल्लङ्घनका घटनाहरूको सिफारिस गर्छ, त्यो सिफारिस गरिएका घटनाहरूमा चाहिँ नि खासै सरकारले चाहिँ नि त्यो कारवाहीको प्रक्रियामा ल्याएको देखिँदैन। हामीले उठाएका छौँ 10% मात्रै यो टोटल 20 वर्षको पिरियडमा त्यस्तो अवस्था छ। र यो मानवाधिकार आयोगकै कुराहरू गर्दाखेरि पनि जति पनि सिफारिसहरू भए त्यो कुराहरू गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका कुराहरूलाई चाहिँ दोषी उप ल्याउने कुराहरूमा चाहिँ खासै पहल भएन। हुन त योभन्दा अगाडिको मानवाधिकार आयोगका कार्यकालको अन्तिम ताका चाहिँ केही सिफारिसहरू खास गरेर केही व्यक्तिहरूको आयोगले गरेको सिफारिस यहाँ सार्वजनिक रूपमा पनि यो गरिएको चाहिँ छ होइन। तर यसले 286 जनाको संस्थागत संलग्नताको यो जुन यो उल्लङ्घनकर्ताहरू थिए तिनीहरूको नाम चाहिँ नि सार्वजनिक गरेको छ। तर त्यसले पनि अब भोलिका दिनमा कसरी चाहिँ यो अगाडि बढ्छ, यो मानवाधिकारको सवालहरूको चाहिँ यो गम्भीर प्रश्न चाहिँ छ।
अब विजयजी, यो गम्भीर प्रश्न पनि रह्यो र अब यसमा सबैभन्दा ठुलो चाहिँ अब भूमिका भनेको चाहिँ राजनीतिक दलहरू नै होलान् होइन, किनभने जवाफदेहिता त त्यहाँनिर खोज्ने, अघि यहाँले भन्नुभएको जस्तो अब जघन्य अपराधमा पनि अब बलात्कार अथवा त अघि नै भने जस्तो बोक्सी जस्तो कुप्रथामा पनि त्यसमा चाहिँ मिलापत्र गराउने अथवा चाहिँ जनप्रतिनिधिहरूकै संलग्नतामा त्यो घटना हुनु भनेको दुःखद निन्दनीय नै रहेको छ।
हजुर हजुर
तर राजनीतिक दलहरूको धारणा चाहिँ मानवअधिकारका बारेमा के छ?
हजुर,
जस्तो यहाँहरूको अनुसूची, यो किताबको अनुसूची 3 मा पनि विभिन्न दलका धारणाहरूले चाहिँ समावेश गर्नुभएको छ यहाँहरूले। तर उहाँहरूको चाहिँ यो अब धारणा चाहिँ खालि यो ओठे प्रतिबद्धता जस्तो मात्रै भयो, अब पुस्तकमा राख्नका लागि चाहिँ त्यो धारणाहरू चाहिँ सार्वजनिक गर्ने, हामी यस्तो छ, यस्तो अवस्थाहरू यस्तो रह्यो भनेर भन्ने, तर त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा चाहिँ उहाँहरूको त्यति गम्भीर अथवा चाहिँ भूमिका देखिएन भनेर भन्छ नि विजय।
हो। अब हामीले प्रत्येक अङ्कमा खास गरेर नेपालमा यो राजनीतिक दलहरू, त्यसै गरेर सरकारी निकायहरू र अन्य सङ्घ संस्थाहरूको धारणा हामीले लिने गर्छौँ। त्यो तपाईँले धारणा हामीले हेऱ्यौँ भने त्यसमा मानवअधिकारप्रतिको प्रतिबद्धता पूर्ण रूपमा पालना गरिनेछ र गर्नुपर्छ भन्ने कुराहरू उठेका छन्। इभन उहाँहरूकै मेनिफेस्टोमा, घोषणापत्रमै पनि यो मानवअधिकारलाई चाहिँ नि एउटा अभिन्न अङ्ग, खास गरेर यसलाई चाहिँ नि रेस्पेक्ट गर्ने, यसलाई चाहिँ सम्मान गर्ने कुराहरू सबै राजनीतिक दलहरूले गर्नुभएको छ र त्यो प्रतिबद्धताहरू कागजमा हेर्दाखेरि चाहिँ नि सबै देखिन्छ। त्यसै गरेर सरकारले पनि यो मानवअधिकारको लागि चाहिँ नि गर्नुपर्ने प्रतिबद्धताहरूको सबै कुरा गरेको हामीले पाउँछौँ। जस्तो अब संविधानकै कुरा गरौँ, कानुनकै कुरा गरौँ, अन्तर्राष्ट्रिय स्तरमा हुने प्रतिबद्धताहरूमा त जस्तो अब युएनमै गएर हाम्रो विश्वव्यापी आवधिक समीक्षै भयो, 3 पटक भइसक्यो। त्यो 3 पटकको आवधिक समीक्षामा पनि त राज्यले त नेपाल सरकारले चाहिँ अन्तर्राष्ट्रिय समक्ष सबै कुराहरूको त प्रतिबद्धता त कायम गरेको छ नि। जस्तो अब तर हामीले व्यवहारमा चाहिँ यो कुराहरू पाउँदैनौँ। कतिपय अवस्थामा राजनीतिक दलकै व्यक्तिहरू अथवा कार्यकर्ताहरूकै संलग्नतालाई पनि उचित कानुनी दायरामा नल्याउने कुराहरूदेखि लिएर यो आफ्नो चाहिँ नि जस्तो यो उसमा गइसकेपछि, जस्तो कुनै राजनीतिक दल चाहिँ सत्तामा गइसकेपछि त्यो कुराहरू चाहिँ बिर्सिएको हो कि भन्ने हामी मानवअधिकार कर्मीहरूलाई चाहिँ लाग्छ।
अब घटनाहरू त दर्ता हुने अथवा चाहिँ अब मानवअधिकार उल्लङ्घनका घटनाहरू दर्ता हुने क्रमको यहाँले जो सङ्ख्याको बारेमा पनि भन्नुभयो, अब अघिल्ला वर्षहरूमा भन्दा अलिकति सन्तोषजनक देखिएको छ भनेर। तर अब तरै पनि अब हामीले सुधार गर्नुपर्ने हुन्छ नि, अब चाहिँ यो कि कहाँ कहाँ छन् क्षेत्रहरू छन् जो कि त्यो सुधार गर्यो भने नेपालको समग्र मानवअधिकारको अवस्था चाहिँ अलि राम्रो हुने, सुदृढ हुने खालमा चाहिँ दिनु पर्यो भने यो कहाँ कहाँ सुधारको चाहिँ अपेक्षा गर्नु भएको छ यहाँहरूले?
हजुर, अब यो त तपाईँको सबभन्दा पहिलो कुरा भनेको त राज्य भनेको त हामी सबै हौँ नि त, होइन? राज्य भनेको त तपाईँको कुनै एउटा अमुक संस्था त होइन। त्यसमा जाने भनेका पनि राजनीतिक दलहरू हुन्। ती राजनीतिक दलहरूलाई हामीले नै निर्वाचन मार्फत पठाएका हौँ भन्दाखेरि यो यसको कार्यान्वयनको पक्षमा जो हुनुहुन्छ, जो जस्तो अब अहिले राज्यकै कुरा गर्दाखेरि उहाँहरूले आफ्ना संविधानमा भएका, कानुनमा भएका कुराहरूलाई चाहिँ नि मानवअधिकार मैत्री बनाइदिने हो भने यस्ता कुराहरूले चाहिँ नि यी चिजहरू बिस्तारै कमी हुँदै जान्छन्। जस्तो अघि हामीले कुरा गऱ्यौँ नि बोक्सीको कुरा, बोक्सीको आरोपमा अहिले पनि महिलामाथि हुने हिंसा भनेको एउटा यो सामाजिक कुरीति होइन त भन्नुहोस् त। यस्तो चिजहरू पनि अहिले हाम्रो प्र्याक्टिसमा छन्। अब त्यसलाई चाहिँ नि त्यहाँको स्थानीय कतिपय अवस्थामा जनप्रतिनिधिले पनि सपोर्ट गरेका कुराहरू पनि छन्। अब यो कुराहरूलाई चाहिँ मानवअधिकारको अवस्थामा सुधार ल्याउनको लागि त सबैले समग्र पहल गर्नु पर्यो।
हजुर।
प्रहरीमा हुने मेलमिलापका कुराहरूलाई चाहिँ नि कम गर्ने, कानुनी दायरामा ल्याउनु पर्यो। प्रहरीको लागि चाहिँ नि जस्तो अब कतिपय अवस्थामा पहिलाको तुलनामा प्रहरीको संयन्त्र धेरै राम्रो भएको छ नेपालमा, हेर्नुहोस्। त्यो संयन्त्रलाई अझ राम्रो बनाउने, प्रहरी कार्यालयभित्र हुने कस्टोडियल टर्चरका कुराहरू होलान् होइन, ती कुराहरूलाई चाहिँ कमी ल्याउने र एउटा जस्तो अब हामीले केही समय अगाडिदेखि यो बलात्कारका घटनाहरू सुन्दै आएका छौँ होइन। अब दिनदहाडे बलात्कार हुन्छ, एउटा चेलीको हत्या हुन्छ, त्यसको अनुसन्धान प्रक्रिया लामो समयसम्म हुँदैन अनि मान्छेमा निराशाहरू हुन्छ। हो, यस्ता संयन्त्रहरू, राज्यका संयन्त्रहरू बलियो हुनु पर्यो। त्यो भइसकेपछि चाहिँ मलाई के लाग्छ भने क्रमशः मानवअधिकार मैत्री समाज कानुन को आधारमा बन्छ र यसरी अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ।
हजुर, अब तर यही कुराकानी गरिरहँदाखेरि विजयजी, अब आफूले बेचेको उखुको पैसा लिन काठमाडौँ आउनुपर्ने अवस्था र त्यसमा पनि अब आन्दोलन गर्दा गर्दै आफ्नो ज्यानै गुमाउनु पर्ने अवस्था पनि त हामीमा छ नि फेरि, होइन?
हो, हो, हामीले तपाईँले एउटा च्याप्टर हेर्नुभयो भने कपिल वस्तु र नवलपरासीको उखु किसानको समस्या भनेर एउटा च्याप्टरै छ आर्थिक सामाजिक सांस्कृतिक अधिकार अन्तर्गत।
यो चाहिँ
त्यसमा चाहिँ भनेको अब एउटा किसानले अब आफूले उत्पादन गरेको मूल्य नपाउने र त्यसको लागि चाहिँ काठमाडौँ आउने र मृत्युवरणसम्म गर्नु परेका समाचारहरू हामीले सुन्यौँ। हामी यहीँ छौँ, काठमाडौँ नै बस्छौँ, हाम्रै दाजुभाइ हुन्, हेर्नुहोस्, हाम्रै दिदीबहिनीहरू हुन्, हामी एउटै यसमा बसेका। यो कति पीडा भयो होला हामी तपाईँलाई पवनजी। यस्ता कुराहरू त यो समयमै निराकरण गरिदिने हो भने यो सामान्य कुरा हो नि त। उखु किसानको पैसा चाहिँ नि तपाईँको त्यहाँ उखु उद्योगसँग चाहिँ नेगोसिएट गरेर सेटल गर्ने कुरामा त यो त्यस्तो ठुलो एकदमै पहाड होला जस्तो त हामीलाई लाग्दैन। तर अब यो छन्, यस्ता घटनाहरू प्रशस्त छन् समाजमा।
हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. The हेडलाइनर्समा आज हामी अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले हालै सार्वजनिक गरेको मानवअधिकार वर्ष पुस्तक 2021 का बारेमा कुराकानी गरिरहेका छौँ र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ इन्सेकका कार्यकारी निर्देशक विजयराज गौतम। विजयजीलाई म टेलिफोन सम्पर्कमा रहन अनुरोध गर्छु। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु।
Everybody's doing it. Doing it, doing it. Everybody's doing it. Now it's your turn. Leave us on. Leave us on. All day long.
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. र द हेडलाइनर्समा आज हामी अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले हालै सार्वजनिक गरेको मानवअधिकार वर्ष पुस्तक 2021 का बारेमा कुराकानी गरिरहेका छौँ र त्यसमै टेकेर नेपालको मानवअधिकार अवस्थाको बारेमा बुझ्ने प्रयास पनि गरिरहेका छौँ। र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ इन्सेकका कार्यकारी निर्देशक विजयराज गौतम। विजयजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार। हस्,
काशीराम घिमिरे अर्घाखाँचीबाट सोध्नुहुन्छ र यो विभिन्न घटनाहरू किन बारम्बार बढ्छन् मानवअधिकार उल्लङ्घनका, जनचेतनाको कमी भएर हो कि वा कानुन पालना नभएर हो भनेर सोध्नुहुन्छ।
यो हाम्रो अभिलेखमा दुइटै हो, खास गरेर जनचेतनाको कमी पनि हो। खास गरेर अब यो बोक्सी प्रथाकै अघि हामीले चर्चा गऱ्यौँ। बोक्सी प्रथाको बारेमा जस्तो परिवारजनबाटै आफ्ना आफन्तहरू हत्या हुन्छ, आफ्नै पतिले आफ्नो श्रीमतीको हत्या गर्छ र त्यसलाई आत्महत्याको रूपमा परिणत गर्छ र यस्ता कुराहरू कानुनी रूपमा चाहिँ नि जघन्य अपराधहरू हुन् भन्ने कुराहरूको जनचेतनाको कमीको कारण पनि हो। र अरू कुरा भनेको चाहिँ नि अब यो अपराधका घटनाहरू चाहिँ नि निश्चित रूपमा विगतका वर्षहरूमा त्यसका प्रकृति चाहिँ फरक छन् र त्यो बढेका छन्। जस्तो बालबालिकाकै कुरा गर्दाखेरि यो बालबालिकामाथि हुने हिंसाका घटनाहरूमा पनि सबभन्दा धेरै बलात्कारका घटनाहरू छन्, यौन दुर्व्यवहारका घटनाहरू छन्। यस्ता घटनाहरू खास गरेर विद्यालयमा हुने एवं यो शिक्षकले आफ्ना बालबालिकाहरूप्रति गर्ने दुर्व्यवहारका कुराहरू पनि अझै छन्। जो शिक्षक विद्यार्थीको भविष्यको लागि चाहिँ नि पढाउँछ, त्यही शिक्षकले चाहिँ नि विद्यार्थीहरूमाथि चाहिँ नि दुर्व्यवहार गर्छ, कुटपिट गर्छ भने त यो कतिपय अवस्थामा जनचेतनाको पनि कमी नै हो।
घनश्याम खतिवडा बानेश्वरबाट र छविरमन अधिकारी सिनामङ्गलबाट सोध्नुहुन्छ, बलात्कार हत्या जस्तो जघन्य अपराधमा पनि कारवाही भए पनि मानवाधिकारको विषय चाहिँ उठाइन्छ, तर यो पीडितहरूको पक्षमा भन्दा पनि यो पीडकलाई पनि चाहिँ को मानवाधिकारको बारेमा चाहिँ धेरै आवाज उठ्छ, किन होला भनेर सोध्नुहुन्छ।
हामीले जहिले पनि खास गरेर यो पीडितको न्यायको लागि हामी चाहिँ काम गरिरहेका छौँ र निश्चित रूपमा यो पीडितले न्याय पाउनुपर्ने कुरा छन् भने अब पीडकले पनि त सजाय त पाउनु पर्यो। यो दुइटै पक्षमा चाहिँ नि हाम्रो खास गरेर पहरेदारी छ, हामीले गरिआएका छौँ र हाम्रा जति पनि हामीले उठान गरेका विषयहरूलाई, हामीले उठान गरेका मुद्दाहरूलाई चाहिँ नि राज्यले कतिपय अवस्थामा सुनेको पनि छ। हामी चाहिँ नि मानवाधिकार मैत्री कुराहरू गर्छौँ भने हाम्रा तथ्य तथ्याङ्कले चाहिँ नि यो दुइटै पक्षको लागि चाहिँ नि काम गरेको हामीले पाएका छौँ।
चितवन राप्ती 2बाट कृष्ण ढकाल सोध्नुहुन्छ, मानवाधिकारको विषय उठाइरहँदाखेरि पीडकलाई सजाय र पीडितलाई न्याय दिने अस्त्र छ कि घटनाबारे अभिलेख मात्रै गर्ने हो भनेर सोध्नुहुन्छ।
होइन, यस्तो हो, जस्तो अभिलेख भनेको एउटा दस्तावेज हो, यो भनेको यो भएन भने त यो प्रक्रिया कुनै पनि अगाडि नबढ्ने भयो। कहिलेकाहीँ हामीलाई यस्ता क्वेसनहरू पनि आउँछन्, जस्तो इन्सेकले अभिलेख चाहिँ राख्छ घटनाहरू, अब जस्तो यसपालि नै 5543 घटना राखेको छ। त्यसले के हुन्छ भन्दाखेरि अब यो एउटा अभिलेख हो, यसबाट चाहिँ नि भोलि कानुनी प्रक्रियामा जानको लागि, न्याय निरूपणका लागि यो नभइकन त भएन नि त। मानवअधिकारको हामी मात्रै छैनौँ होइन, हामी एउटा संस्था हौँ, 77 जिल्लामा हामी काम गर्छौँ, 7वटा प्रदेशमा हाम्रा कार्यालयहरू छन्। तर पनि हामी एकलको प्रयासले मात्रै यो कुरा हुने भएन र दस्तावेज त चाहियो, डकुमेन्ट त चाहियो। जस्तो अहिले नै हामीले चाहिँ नि विस्तृत शान्ति सम्झौताको कुरा गर्दाखेरि र सङ्क्रमणकालीन न्यायको कुरा गर्दाखेरि अहिले दुइटै आयोगसँग जुन डाटाहरू छन् त्यो डाटा भनेको त धेरै डाटाहरू इन्सेकसँग पनि सहकार्य गरेर उहाँहरूले लिनुभएको छ। त्यो नभइकन त अपुरो भयो नि त यो प्रक्रिया, त्यसको लागि हो।
हजुर। झापाबाट शङ्कर अधिकारी सोध्नुहुन्छ, सशस्त्र द्वन्द्वमा घाइते भएका, मारिएका, अपाङ्गता भएका व्यक्तिहरूको विषयमा पनि यहाँहरूसँग कुनै अभिलेख छ भनेर सोध्नुहुन्छ।
छ हाम्रो त्यो त यहाँले उठाउनु भएको सबै कुराहरू चाहिँ नि हाम्रो भिक्टिम प्रोफाइल, द्वन्द्व पार्श्वचित्र भन्छौँ, यो हाम्रो इन्सेक अनलाइनमा यहाँले गएर हेर्न सक्नुहुन्छ। त्यो हाम्रो सशस्त्र सङ्घर्षको समयमा भएका, सशस्त्र द्वन्द्वको समयमा भएका सबै घटनाहरू हामीले घरघरै गएर हामीले त्यसको चाहिँ दस्तावेज गरेका छौँ। त्यसमा सम्पूर्ण डिटेलहरू छ, त्यो यहाँले हेर्न सक्नुहुन्छ। त्यो नेपालीमा छ, त्यो जिल्लागत रूपमा नि हेर्न सकिन्छ। सबै हिसाबले त्यो घटनाहरू हामी कहाँ छ। त्यो प्रकाशन चाहिँ हामीले गरेका छैनौँ, त्यो धेरै ठुलो दस्तावेज हुने भएर त्यो अनलाइनमा चाहिँ छ।
हजुर।
हजुर,
चुडामणि भट्टराई रतुवामाई मोरङबाट सोध्नुहुन्छ, नेपालको पश्चिमी क्षेत्रमा महिला हिंसा, बलात्कार लगायतका घटनाहरू अझै पनि धेरै भइरहेका छन्। अब त्यो क्षेत्रमा चाहिँ अब त्यो यस्ता घटनामा कमी ल्याउनलाई के गर्नु पर्ला भनेर सोध्नुहुन्छ।
मैले अघि नै निवेदन गरेको थिएँ। अब अहिले सबभन्दा हाम्रो तथ्य तथ्याङ्कमा पनि सबभन्दा धेरै महिलाहरूको सङ्ख्या बढी छ र त्यसमा पनि अब लुम्बिनी प्रदेशमा चाहिँ यो घटनाहरू चाहिँ बढेका छन्। जस्तो लुम्बिनी प्रदेश र बागमती प्रदेशको कुरा गर्छु म। यसमा चाहिँ राज्य संयन्त्रहरू अलिकति चनाखो हुनु पर्यो र आफ्नो संयन्त्रहरूलाई चाहिँ नि बलियो बनाउने कुराहरू, प्रहरीको संयन्त्र बलियो बनाउने, कानुनी संयन्त्र बलियो बनाउने र यो विगतका घटनाहरूबाट पाठ सिकेर मानवअधिकार मैत्री समाज बनाउने कार्यमा लाग्ने हो भने चाहिँ यो घटनाहरूमा चाहिँ नि आगामी दिनमा कमी आउने हामीले आशा लिन सक्छौँ।
हजुर। हस् विजयजी, आजको हाम्रो कार्यक्रमको निर्धारित समय लगभग समाप्त भएको छ। समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
पवनजी, यहाँलाई पनि धन्यवाद, कान्तिपुर एफएमलाई पनि धन्यवाद, इन्सेकको केही कुराहरू राख्ने मौका दिनुभएकोमा। हस्, धन्यवाद।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो इन्सेकका कार्यकारी निर्देशक विजयराज गौतम र इन्सेकले हालै मात्रै मानवअधिकार वर्ष पुस्तक 2021 सार्वजनिक गरेको थियो र त्यही पुस्तकमा आधारित रहेर नेपालको मानवअधिकारको अवस्थाको बारेमा आज हामीले चित्रण गर्ने प्रयास गर्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।